आज सिक्किमको राजनीतिमा जहिले पनि राजनीतिक पार्टीहरूले जनताका मुद्दाहरूलाई, जनताका सरोकारका समस्याहरूलाई र उनीहरूका आधारभूत आवश्यकताहरूलाई मुख्य मुद्दा नबनाएर जात, धर्मका कुराहरूलाई चाहिँ आज मुख्य विषयवस्तु बनाएर आरोप जोड्ने काम बारम्बार भइरहेको छ। र यस्तो क्रियाकलापहरूले हाम्रो सिक्किमेली समाजमा र सिक्किमेली समाजको एकतामा विभाजन ल्याएर सिक्किमको एउटा जुन शक्ति छ त्यसलाई क्षयीकरण गर्ने अथवा शक्ति कम्ती बनाउने र बाहिरका शक्तिहरूले हामीलाई राज गर्ने खालको एउटा स्थिति पैदा गर्ने भएको हुनाले यो मुख्य मुद्दामाथि जनतासँग प्रत्यक्ष संवादमा आएर हाम्रा कुराहरू हामी सप्रमाण राख्न चाहन्छौँ र हाम्रा कुराहरूमाथि तपाईहरूलाई कस्तो लाग्छ, सुझाव, सल्लाह, आलोचना हामी स्वीकार गर्दछौँ र हामीले हाम्रो लिङ्क यहाँ तपाईहरूको छेउमा प्रस्तुत गरेका छौँ र त्यो लिङ्कलाई क्लिक गरेर तपाईहरूले आफ्ना सुझावहरू हामीसँग पठाउन सक्नुहुनेछ र तपाईहरूका सुझाव, सल्लाह र आलोचनाहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अर्को कुरा, आज मैले यो विषयमा बोल्नै पर्ने भएको छ, किन भन्दा एसकेएम सरकारले 4 वर्षको शासनकालमा र हिजो विपक्षमा हुँदा पनि क्षेत्री बाहुनहरूलाई राजनीतिक रोटी सेक्ने एउटा साधनको रूपमा प्रयोग गरेको तपाईँ हामीले देखेका छौँ। उनीहरूले स्टेट ओबिसीलाई लाटाको धोतीसम्म भनेर उनीहरूले 2019को चुनावमादेखि 2014को चुनावमा पनि लाटाको धोती भनेर अपप्रचार गर्दै हिँडेको तपाईँ हामीले सुनेको हो, हामीले देखेको हो। तर आज त्यही ओबिसी एसडिएफ सरकारले इम्प्लिमेन्ट गरेको ओबिसीको जुन अधिकार छ, त्यही अधिकारभित्र आज सिक्किमको राजनीति चलिरहेको छ, सिक्किमको प्रशासन चलिरहेको छ। र यो ओबिसीमा क्षेत्री, बाहुन, न्याउर, जोगी, सन्यासी यो सबै जातिहरूलाई चाहिँ एसडिएफ सरकारले छुट्यायो र जात जातमा हाम्रो सिक्किमेली समाजलाई विभक्त गर्यो भन्ने खालका आरोपहरू आज प्रत्येक प्रतिपक्षी राजनीतिक पार्टीहरूले हामीमाथि लगाउँदै आएका छन्। अब तपाईँहरूसँग म एउटा प्रश्न गर्न चाहन्छु। यो जात भन्ने प्रथा एसडिएफ सरकारले बनाएको होइन। यो त 5000, 10,000 वर्ष पहिलेदेखि जातीय प्रथा हाम्रो नेपाली समाजमा चल्दै आएको कुरा हो र यो जात हामीले बनाएको होइन। त्यसकारणले गर्दा आज उनीहरूले जुन निराधार आरोप, हामीलाई जातीय रूपमा विभक्त गर्यो भन्ने जुन खालको निराधार आरोप उनीहरूले लगाइरहेका छन्, त्यो आरोप नै उनीहरूको भ्रमपूर्ण, भ्रामक र हाम्रो जुन सम्प्रीतिलाई बिथोल्ने खालको स्वयंसिद्ध छ। त्यस कारणले गर्दा आज तपाईँहरूसँग म के भन्न चाहन्छु भने, जुन बेलामा राज्यका हाम्रा जातिहरूलाई केन्द्र सरकारले ओबिसीमा अन्तर्भुक्त गर्नका लागि मण्डल कमिसन गठन गरेको थियो र त्यो मण्डल कमिसन जब हाम्रो सिक्किममा आयो, त्यतिखेर श्रीमान स्वर्गीय नरबहादुर भण्डारीज्यूको सरकार थियो र त्यस समयका एमपी हाम्रा पहलमान सुब्बा हुनुहुन्थ्यो। र त्यस समय कुन कुन जातलाई ओबिसीभित्र अन्तर्भुक्त गर्ने र कुन कुन जातलाई नगर्ने भन्ने सम्पूर्ण अधिकार राज्य सरकारको हातमा थियो। र त्यस समय हाम्रो त्यसताकको सरकारले क्षेत्री, बाहुन, न्याउर, जोगी, थामीलाई अब ओबिसीबाट बन्नबाट विमुख राख्यो र अन्य जातिलाई ओबिसी बनाउने भनेर राज्य विधानसभामा बिल पास गरेर केन्द्र सरकारमा पठायो। पठाइसकेपछि जब त्यो बिल केन्द्र सरकारले अनुमोदन गर्यो, अनुमोदन भइसकेपछि फेरि अब यसले त जातीय विभेद सृजना गर्ने रहेछ भनेर त्यो अधिकारलाई वञ्चित राख्ने काम हुँदा त्यहाँबाट जातीय दुर्भावनाहरू सृष्टि भएको हो।
र यो जातीय दुर्भावनाको सृजना गराउने जुन मूल कारण भनेको हाम्रो सिक्किमेली नेपाली समाजलाई टोटललाई ओबिसी बनाइदिएको भए त्यतिखेर यो जातीय दुर्भावनाहरूको बीज रोपिने थिएन। तर हाम्रै जाति नेपाली समाजबाट हाम्रो छेत्री, बाहुन, न्याउर, जोगी र थामीलाई चाहिँ अलग्ग राखिदिएपछि त्यसले जातीय दुर्भावनाको बीज रोपेको हो। र कुनै पनि अधिकार केन्द्र सरकारले प्रदान गरिसकेपछि त्यो अधिकार पाउने त्यस अधिकार प्राप्त जनमानसको उनीहरूको संवैधानिक अधिकार हो र त्यसलाई कसैले पनि रोकेर राख्न सक्दैन। र सञ्चमान नरबहादुर भण्डारीको सरकार चाहिँ जब यो इन्कम ट्याक्सको मुद्दामा पतन भएपछि कङ्ग्रेसको सरकार, सञ्चमान लिम्बूको नेतृत्वमा जुन कङ्ग्रेसको सरकार बन्यो, त्यतिखेर यो ओबिसीको बिललाई सञ्चमान लिम्बूज्यूले लागू गर्नुभएको हो। र त्यो लागू भएको जुन बिल छ, त्यो बिल अनुसार उनीहरूले 27%को हकदार, आरक्षणको हकदार उनीहरू हाम्रा अन्य हाम्रा छेत्री, बाहुन, न्याउर र जोगी, थामीदेखि बाहेक अरूले 27%को हकदार पाएका हुन्। र यसमा एसडिएफ सरकारले कतैबाट पनि, कहीँबाट पनि एसडिएफ सरकारले हाम्रो पाँचवटा जातिलाई छुट्याएको भन्ने प्रमाण छैन। र यो कुरा तपाईँहरूले आरटिआई गरेर सरकारी दस्तावेजहरू खँगालेर हेर्न सक्नुहुनेछ, किनकि हामी तथ्यको आधारमा र सत्यको आधारमा राजनीतिलाई अगाडि बढाउँछौँ। तर जब एसडिएफ सरकारले 1994मा सरकार गठन गरेपछि हाम्रो नेपाली समाजको जुन विभक्त समाजलाई एकीकरण गर्नका लागि र एउटै दुःख, एउटै समस्या, एउटै पीरबाट पिरोलिएका हाम्रा छेत्री, बाहुन, न्याउर, जोगी, थामी, यी सबै जातिहरू पनि हाम्रै जस्तो दुःख भोगेका जातिहरू हुन्। यिनीहरूमा कोही पनि ठुलो धनी छैनन्, उनीहरूलाई पनि आरक्षण दिनुपर्छ भनेर हाम्रो एसडिएफ सरकारले केन्द्र सरकारसँग धेरैपल्ट पत्राचार गर्यो। पत्राचार गरिसकेपछि हाम्रो यो जातिलाई पनि ओबिसीमा अन्तर्भुक्त गरिदिया जाओस् भनेर बिन्ती धेरैपल्ट चढायो। तर केन्द्र सरकारले पहिल्यै अब हाम्रो अघिल्लो सरकारले चाहिँ हामी चाहिँ सवर्ण जाति, हामी चाहिँ ठुलो जाति हौँ भनेर केन्द्र सरकारमा पत्र पठाएकोले गर्दा हाम्रो जातिहरूलाई केन्द्रीय लेभलमा हामीले हाम्रो ओबिसीमा अन्तर्भुक्त गर्न सकिएन। तर पवन चामलिङको एउटा समतावादी नीति, समाजवादी सोच र सबै समावेशी विचारधाराको कारणले गर्दा आफ्नो राज्यमा चाहिँ म सम्पूर्ण अधिकारहरू चाहिँ म कसैलाई नछुट्याइकन सबलाई अधिकार बराबरी दिने भन्ने जुन एउटा खालको एउटा विचारधारा थियो, त्यो विचारधारा अनुसार एसडिएफ सरकारले प्रत्येक सिक्किमका जातिहरूलाई आरक्षणको कोटाभित्र राखेको छ। र तपाईँहरूलाई म भन्न चाहन्छु, किनभने हाम्रो जुन यो पुस्तक छ, यो पुस्तकमा एसडिएफ सरकारले समावेशी राजनीतिलाई कसरी अगाडि बढायो, सबै जात जातिहरूलाई कसरी एकमुष्टमा राख्यो र सबलाई अधिकार कसरी प्रदान गर्यो भन्ने कुरा यो पुस्तकभित्र हामीले एउटा प्रचार गरेर जनताको बिचमा सुसूचित हुने र जनतालाई साँचो कुरा जान्नुपर्छ तपाईँहरूले भनेर हामीले पुस्तकको रूपमा तयार पारेर तपाईँहरूको अगाडि हामीले वितरण गरेका छौँ। र यो पुस्तकभित्र हामीले हाम्रो राजनीतिक जुन सिद्धान्त छ त्यो गर्ने हाम्रो पार्टीको राजनीतिक सिद्धान्त थियो र त्यो सिद्धान्त अनुसार हामीले प्रत्येक जात जातिलाई हामीले अंश छुट्याइदिएका छौँ, सबलाई आरक्षणभित्र समावेश गरेका छौँ। र यहाँनिर तपाईँहरूलाई म भन्दैछु, भोटिया लेप्चालाई सरकारी नोकरीमा 20% आरक्षण छुट्याइएको छ। उच्च शिक्षामा पञ्चायतमा 20-20% हामीले आरक्षण छुट्याएका छौँ। केन्द्रीय ओबिसीलाई 20% र उच्च शिक्षामा पनि 20-20% पञ्चायतमा र उच्च शिक्षामा। राज्य ओबिसीलाई पनि त्यति नै छ, सबै बराबर 20-20, 20-20%। लिम्बू तामाङलाई 13%, अनि आदिम जाति लेप्चा जातिलाई 5-5%, महिलालाई 30% र उच्च शिक्षामा 33%, पञ्चायतमा 50% हामीले यसरी सामाजिक न्यायको हिसाबमा हामीले एक भागबन्डा गरेका छौँ। अनुसूचित जाति हिन्दूलाई 6% र अहिन्दूलाई 2%। हामीले सबै यो कुरालाई चाहिँ सामाजिक रूपले कुनै पनि जाति पछाडि नपरुन्, कुनै पनि जाति गोष्ठीले सरकारी जुन भागबन्डा छ त्यसबाट अछुतो बन्नु नपरुन्, सबलाई न्याय होस् भन्ने हिसाबले हामीले समावेशी सिद्धान्तबाट हामीले यसरी हाम्रो आरक्षणको व्यवस्थालाई सुनिश्चित गरेका थियौँ। अनि बीपीएल परिवार जो गरिब छन्, विपन्न छन्, जुनसुकै जातको होस् तर धेरै गरिब छन् भने हामीले त्यसलाई उनीहरूलाई 12% हामीले सरकारी नोकरीमा रिजर्भेसन दिएका थियौँ। अनि भूपू सैनिकहरूलाई हामीले 3% रिजर्भेसन दिएका थियौँ र पुराना व्यापारीहरूलाई पनि उच्च शिक्षा र उच्च शिक्षामा हामीले 5% आरक्षण यसरी छुट्याएका थियौँ। भने भन्नुहोस्, यहाँ जातिवाद कहाँबाट आउँछ? जातिवाद कहाँबाट देखिन्छ? जबकि हामीले सरकारी दस्तावेजमा कुनै पनि जाति गोष्ठीलाई कतैबाट पनि हामीले उनीहरूलाई भागबन्डाबाट अछुतो राखेनौँ। तर यहाँ बारम्बार एउटा प्रश्न सृजना भएको छ, जहिले पनि कुरा राख्छन् कि एसडिएफ पार्टीले सिक्किमको जातिलाई टुक्र्यायो। कसरी टुक्र्यायो? कसै हाम्रो जात, हाम्रो समाजमा विभिन्न जातिहरू छन्, धेरै अगाडिदेखि यी जातिहरू आएका हुन्, उनीहरूको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो धर्म छ र प्रत्येक भाषा भाषीहरूको धर्मावलम्बीहरूको धर्मलाई, भाषालाई, उनीहरूको साहित्यलाई, उनीहरूको परम्परालाई सुरक्षा गर्नु के नेपाली जाति टुक्र्याएको हुन्छ? यदि टुक्र्याएको हुन्छ भने एसकेएम पार्टीले घोषणा गर्न सक्नुपर्छ, यी जम्मै जातिहरूले पाएका अधिकारहरूलाई तपाईहरूले लु बेदखल गरेर देखाउनुहोस्। यी जातिहरूले भाषा, यी जातिहरूको भाषा, यी जातिहरूले मनाउँदै आएका चाडपर्वहरू यी सबलाई बन्देज गरेर एउटै भाषा र एउटै संस्कृतिमा तपाईँले समाहित गर्नुहोस्। अनि तपाईँले भन्न सुहाउँछ कि एसडिएफ पार्टीले विभिन्न जातमा विभक्त गर्यो भनेर। तर यो जाति, भाषा, साहित्य, संस्कृति भनेको त सदियौँ पुरानो पहिलादेखि समाजमा स्थापित थियो, चल्दै आएको विषय हो। र तपाईँहरूले राजनीति गर्नकै लागि, घृणित राजनीतिलाई अगाडि बढाउनका लागि हाम्रा समाजमा विदेश भनौँ उनीहरूसँग त्यो एउटा शङ्का, आपसी शङ्का पैदा गराएर एक आपसमा घृणा जगाउने काम आज तपाईँहरूले गर्नुहुँदैछ। यसले के गर्दैछ भने आम गरिब जनताहरू, आम खटिखाने जनताहरू भ्रममा परेका छन्। किनभने यो जुन आरक्षण प्रणाली हो, यो आरक्षण प्रणाली धनीहरू जो चाहिँ 8 लाख भन्दा धेरै सालको इन्कम हुने मान्छे जसको छ उसले यो आरक्षण चाहे जुनै जातिको होस् उसले पाउँदैन। राईहरूको पनि 8 लाख भन्दा ज्यादा वर्षको इन्कम छ भने उनीहरूले यो आरक्षणभित्र त्यो अधिकार पाउँदैनन्। क्षेत्री बाहुनका पनि 8 लाखभन्दा धेरै इन्कम हुने मान्छेहरूले यो आरक्षणभित्र यो अधिकार पाउँदैनन्। त्यस कारणले गर्दा यो त गरिबहरूको लागि आरक्षित गरिएको विषयवस्तु हो। जसको 8 लाखभन्दा तलको इन्कम छ उनीहरूलाई आरक्षण गरिएको। त्यसले गर्दाखेरि हाम्रा गाउँका साधारण जनताहरूले नोकरीमा आरक्षणको हिसाबबाट नोकरीमा उनीहरूले आफ्नो प्रतिद्वन्द्विता दिने मौका पाए। नभएदेखि त यहाँ त सेक्रेटरी र ठुल्ठुला अफसरहरूका छोराछोरीले मात्रै सबै नोकरी कब्जा गर्ने थियो। त्यस कारणले एसडिएफ पार्टीले यो आरक्षण त गरिबहरूको हितको लागि गरिबवादी नीतिको आधारबाट यो आरक्षणको व्यवस्था लागू गरिएको। यो कुनै जात जातिलाई छुट्याउन होइन, गरिबहरूलाई आरक्षण गर्नका लागि बनाइएको यो आधारशिला हो। अनि आज यस्तो खालको एउटा सामाजिक न्याय र समावेशी सिद्धान्तबाट एसडिएफले सबै जात जातिहरूलाई एकीकृत गर्ने जुन खालको एउटा योजना बनाएको थियो, त्यो योजनामा आज एसकेएम सरकारले सैद्धान्तिक तरिकाले कार्यक्रमको हिसाबले एकै कन्ची अगाडि बढाउन सकेको छैन। जुन कुरा एसडिएफले बनाएको थियो त्यही कुरालाई उसले मानेर सरकारी तौरमा प्रशासन चलाइरहेको छ। तर बाहिर जनतासँग आएर भन्दैछ कि एसडिएफ पार्टीले जातिलाई छुट्यायो, जातिलाई तोड्यो, ताडे हामीले एकीकृत गर्यो। कसरी गर्नुभयो तपाईँले एकीकृत?
एकीकृत गर्नका लागि, सबै भाषा भाषी जातिहरूलाई एकीकृत गर्नका लागि तपाईँले कुन चाहिँ नीति आज तपाईँहरूले स्थापित गर्नुभएको छ, तपाईँ देखाउनुहोस्। तपाईँहरूसँग म आज च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरूसँग म च्यालेन्ज गर्न चाहन्छु, म मुख्यमन्त्री महोदयलाई च्यालेन्ज गर्न चाहन्छु, म एसकेएम पार्टीका सम्पूर्ण नेताहरूलाई च्यालेन्ज गर्न चाहन्छु। हामीले बनाएको जुन सिस्टम छ त्यो सिस्टम बाहेक तपाईँले एउटै मात्रै नयाँ सिस्टम बनाउनु भएको छ भने जनताको अदालतमा हामी जाउँ, जनतासँग हामी छलफल गरौँ, जनतासँग बसेर यो विषयहरूमाथि टीका टिप्पणी गरौँ र त्यो टीका टिप्पणीबाट जनताको अदालतले सही र सत्य छुट्याउनेछन्। तपाईँहरू जहिले पनि जातलाई राजनीतिक भर्याङ बनाएर सत्ताको सिँढी चढ्ने दुस्साहस बन्द गर्नुहोस्। सत्यको राजनीतिमा आउनुहोस्, मुद्दाको राजनीतिमा आउनुहोस्, सिक्किमको भविष्य र सिक्किमका पहिचानहरूको, सिक्किमको अधिकारको रक्षाको राजनीतिमा तपाईँहरू आउनुहोस् र यो जातको राजनीतिलाई तपाईँहरू बन्द गर्नुहोस्। किनभने तपाईँहरू चाहिँ यस कारणले तपाईँहरू कुनै पनि जातको पक्षधर होइन। तपाईँहरूको सरकार बनिएपछि तपाईँहरूलाई याद छ कतिजनालाई आक्रमण गरिसक्नु भएको छ, कुन चाहिँ जात अछुतो रह्यो? राईले कुटाइ खाएन कि भुटियाले कुटाइ खाएन कि, झन् क्षेत्रीय बाहुनको त डाक्टर एमके शर्मा जो नेसनल फ्ल्याग एउटा मन्त्रीको झन्डामा कुटाइ खानु पर्यो, किडन्याप हुनु पर्यो र उनको राजनीतिक क्यारियर नै समाप्त गर्ने कोसिस गरियो। हाम्रा केशव सापकोटा जसले माटो प्रेमी थिए, अधिकार प्रेमी थिए, उनले सिक्किमको अधिकार र माटोको लागि आवाज उठाउँदा दिन दहाडै केस लुछेर उनलाई छुरी हान्ने जस्तो आपराधिक कार्य गरियो, तर अपराधी पक्रा परेन। चारजना हाम्रा कलेजका विद्यार्थी नानीहरूले आफ्नो कलेजको अधिकार लिएर सरकारसँग गुहार लगाउँदा आफ्नो कलेजबाट निष्कासित हुनु पर्यो, कलेज पढ्नबाट वञ्चित हुनु पर्यो र उनीहरूलाई आतङ्कवादी जस्तो ट्याग भिराइयो र उनीहरूलाई बदनाम गरियो। यस्तो खालका जघन्य अपराधहरू तपाईँले बहुत पल्ट गर्नुभयो। तर हाम्रा 9-9 जना क्षेत्री बाहुनका विधायकहरू थिए सदनमा, उहाँहरू चुप लागेर बस्नुभयो। सुनिन्छ, हामीले सुनेका थियौँ, हाम्रै विधायकहरूले पनि ठाउँ ठाउँमा कुटाइ खाएको हल्ला बजारमा आयो, राजनीतिक बजारमा आयो, तर उहाँहरूले आफूले कुटाइ खाएको कुरा भन्न सकेका छैनन्। तर बजारमा, राजनीतिक बजारमा उहाँहरूले पनि कुटाइ खाएको एकजना मन्त्री, दुवैजना मन्त्री हुनुहुन्छ अहिले त, दुवैजना मन्त्रीले कुटाइ खाएको हल्लाहरू आयो र उहाँहरूले कहिले पनि समाजमा आएर हामीमाथि यस्तो अत्याचार भयो भन्न सकेनन्। भनेपछि सम्झनुहोस्, यहाँनिर जातिवादको कुरा होइन, यहाँ हिटलरवादको कुरा छ, यहाँ गरिबहरूलाई दबाउने कुरा छ, गरिबहरूलाई हेप्ने कुरा छ र यहाँ हिटलरले शासन चलाएको अवस्था छ। गरिब विरोधीहरूको यहाँनिर चाहिँ ताण्डव नृत्य चलेको छ, बाहिरका पुँजीपतिहरूको टुँडिखेल भएको छ सिक्किम र बाहिरका पुँजीपतिहरूको इसारामा सिक्किम सरकार अहिले चलिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जहिले पनि भन्नुहुन्छ कि गाईको थुन काटियो, एसडिएफको पालामा गाईको थुन काटियो, विभिन्न हाम्रा जाति गोष्ठीका धेरै मान्छेहरूलाई हत्या गरेका कुराहरू उहाँहरूले प्रचार गर्नुहुन्छ। आज उहाँहरू सरकारमा हुनुहुन्छ। तपाईँहरूलाई मेरो च्यालेन्ज हो र मेरो तपाईँहरूलाई अनुरोध पनि हो, यदि यो गाईको थुन काटिएको हो भने कहाँ काटियो, कसको गाई काटियो, कसको गाई र कुन ठाउँको कसले काट्यो, यो प्रमाणसहित तपाईँहरूले अदालतमा जानुपर्छ र त्यो अपराधीलाई तुरन्त पक्राउ गर्नुपर्छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग अझै भन्दैछु। अनि अर्को कुरा भनेको तपाईँहरूले जुन जुन कुरा आरोप लगाउनु भएको छ त्यो आरोपमा काहीँ पनि तपाईँहरूले प्रमाणिकता दिएको छैन। तपाईँहरूले भन्नुहुन्छ एसडिएफ, एसडिएफ को व्यक्ति पक्राउनुहोस् न। अहिले त तपाईँहरूकोमा पुलिस प्रशासन छ, तपाईँहरूकोमा सत्ता छ, सिबिआई ल्याउनुहोस्। हामी सिबिआईको डिमान्ड गर्दैछौँ। प्रत्येक हत्या हिंसा जति पनि भए एसडिएफ कालमा भए र अहिले पनि भए, यी सबै हत्या हिंसाको जाँच गर्न हामी सीबीआईको माग गर्छौँ। र हामी तपाईँहरूलाई भन्दैछौँ। अनि एउटा कुरा तपाईँहरूलाई हामी प्रमाणसहित एउटा कुरा देखाउन चाहन्छौँ। ल, गाईको थुन काटियो अरे, त्यो त उनीहरूले प्रमाण छैन, खालि आरोप लगाएका छन्। तर यहाँ एउटा तपाईँहरूलाई म प्रमाण दिन चाहन्छु। तपाईँहरूले यो प्रमाण तपाईँहरूले पहिला सुन्नुहोस्, सुनेर त्यो माथि तपाईँहरूको प्रतिक्रिया के रहन्छ। यहाँ हेर्नुहोस्, उहाँहरूले त यहाँ स्वीकार गरेको छ।
राति हाम्रो अब हामीले पनि किन ढाँट्नु, गएर न्यौपाने र खड्का छेत्री दाजुहरूको गाईगोठ सानो काटिएन, डङ्की काट्यौँ गाईगोठ, घर र तपाईँको त्यो खोसेलाहरू राख्ने गाईको गोठहरू पनि भत्काइदियौँ, झन्झनै किचनमा आगो पनि लगायौँ। कोही यति बेला अलिक सिनियर
बनाउनुहोस्। यो दसी अहिलेसम्म देखिएको दसी यो छ, प्रमाण यो छ, स्वीकार गरेका छन् स्वयं आफै भाषणमा। अब तुरुन्त सीबीआई ल्याएर यी व्यक्तिलाई पक्राउ गरेर त्यस समयमा जहाँ जहाँ जुन जुन हत्या हिंसा भएका थिए ती सबै हत्या हिंसाको यो दोषी प्रमाणको आधारमा खोजी निकालेर सीबीआईद्वारा जाँच गराएर अपराधीलाई पक्राउ गरिनुपर्छ भन्ने कुरा एसडीएफ पार्टी माग गर्दछ। एसकेएम सरकारले यो काम गरेर देखाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि गर्न सक्दैन र उसले यो अपराधीलाई पक्राउ गर्न सक्दैन भने राजनीतिलाई मुद्दाबाट भट्काएर जातिगत घृणा फैलाउने जुन दुस्साहसिक काम गरिँदैछ, यो सिद्धान्त संविधान विरोधी कदम हो, संविधानको बरखिलाफ हो। त्यसकारणले गर्दा कुनै पनि राजनीतिक पार्टीलाई संविधान विरोधी काम गर्न छुट छैन। त्यसकारणले गर्दाखेरि म आज भन्न चाहन्छु, म जिम्मेवारीका साथ भन्न चाहन्छु, एसकेएम सरकारले यो दसी र प्रमाणलाई आधार बनाएर तुरुन्तभन्दा तुरुन्त ती जति पनि घटनाहरू भएका छन् ती घटनाहरूको सीबीआईद्वारा जाँच गराएर अपराधी पकडा गरिनुपर्छ भन्ने आज जोरदार रूपमा माग राख्न चाहन्छु। तपाईँहरूलाई याद छ, एसडीएफ पार्टी धर्मनिरपेक्ष पार्टी हो। एसडीएफ पार्टीले कुनै पनि धर्मलाई, कुनै पनि जातलाई, कुनै पनि संस्कृतिलाई अपमान गर्दैन। सबै भाषा, साहित्य, संस्कृति, धर्मको जगेडा गरेको छ, सबको सुरक्षा गर्न चाहन्छ। तपाईँलाई याद छ, एसडीएफको 25 वर्षको शासनकालमा कति चर्च बनिए, कति बौद्ध मठहरू बनिए, कति ठुल्ठुला हाम्रा धार्मिक महापुरुषहरूको शालिगहरू बनिए, तपाईँलाई थाहा छ। आज चारधाम जुन तपाईँहरूले देख्नुहुँदैछ, हिन्दू धर्मको सबभन्दा ठुलो प्रतीक, क्षेत्री बाहुनहरूको लागि त तीर्थधाम, आज चारधाम एसडीएफ सरकारले बनायो र त्यहाँ हाम्रा गुरुजीहरूलाई ससम्मान इज्जतसँग हाम्रा सिक्किमभरिका गुरुजीहरूले त्यहाँनिर आज पाठ पूजा गरिरहनु भएको छ। तर बल्ल बल्ल एसकेएम सरकारले विश्व शान्तिको नाममा जुन जोरथाङमा पूजा गराउने काम गरिएको थियो, त्यहाँ हाम्रा गुरुजी अपमानित भएको पीडा उहाँले फेसबुकभरि बग्रेल्दै छर्नुभयो। बडो दुःख लाग्यो, एउटा गुरुजीमाथि यत्रो अपमान र आज एक शब्द बोलेको छैन सरकार। उनको त्यत्रो भिडियो आउँदाखेरि एसकेएम सरकारले हौ तपाईँलाई कहाँ अन्याय भएछ, किन अन्याय भयो भनेर आज ती गुरुजीलाई सम्मान दिने, उनको जुन खालको पीडा छ त्यो पीडालाई बुझ्नेसम्म कोसिस गरेन। र यस्तो खालको पाराले राजनीतिक ढङ्गले हरेक चिजहरूलाई प्रयोग गर्ने, हाम्रा गुरुजीहरूलाई पनि राजनीतिक तरिकाले प्रयोग गरेर हाम्रो गुरुजीहरूको जुन एउटा विद्या छ त्यसलाई पनि राजनीतिकरण गरिँदैछ र यो हामी ब्राह्मण समाजको लागि ठुलो अपमान हो र यो अपमानले आज हामी लज्जित बनेका छौँ, हामीलाई हृदय दुखेको छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराको हाम्रा गुरुजीमाथि गरेको अपमानको सम्पूर्ण जिम्मेवारी एसकेएम सरकारले लिनुपर्छ र उनको शिर खडा गरेको हामी हेर्न चाहन्छौँ। गुरुजीको शिर खडा हुनुपर्छ।
भला उनको बिमारी के बिमारी थियो, उनको उपचार गर्ने काम गर्नु पर्थ्यो। आज यत्रो ढिँडोरा पिटेर एसकेएम पार्टी हिँडिरहेको छ कि स्वास्थ्य क्षेत्रमा हामीले बहुत मान्छेहरूलाई स्वास्थ्य सेवा पुर्यायौँ, तर आज एकजना गुरुजी जो बिमारी थिए उनलाई स्वास्थ्य उपचार गराउनुको साटो गोक्रे ठ्याक पारेर चाहिँ पूजा स्थलबाट नाङ्गो पाउ घर पठाइयो। कति अपमानित कुरा छ यो। यो कुराको म घोर भर्त्सना गर्न चाहन्छु र हाम्रो गुरुजीको ससम्मान, उनको इज्जत फर्किनुपर्छ भन्ने कुराको डिमान्ड गर्न चाहन्छु। त्यस कारणले गर्दा जति पनि कुरा आज एसकेएम पार्टीले भ्रम फैल्याउँदैछ, जे जे कुरा जातीय घृणाहरू फैलाउने काम गर्दैछ, यो सबै षड्यन्त्र भनेको बाहिरका पुँजीपतिहरूलाई सिक्किममा राज गराउनका लागि सिक्किमे सिक्किमे बीचमा विभाजन ल्याउने नीति हो। यो धेरै अगाडिदेखि केही सम्भ्रान्त मान्छेहरूले चलाउँदै आएको अभियान हो र त्यो चलाउँदै आएको अभियानमा 2019मा ती शक्तिहरूको एउटा एकीकृतले भ्रम फैलाइदिए कथित परिवर्तनको नाममा र गरिब जनताहरू भ्रममा परे। भ्रममा परेर आज सिक्किम बर्बाद भएको छ, सिक्किम सर्वनाश भएको छ, सिक्किमे अधिकारहरू सबै सकिएका छन्, सिक्किमको अस्तित्व समाप्त भएको छ। त्यस कारणले गर्दाखेरि आज एसडिएफ पार्टीले सिक्किम बचाउको जुन अभियान लिएर अगाडि बढेको छ, यो सिक्किमे समाजलाई एकीकृत गराउने, सिक्किमे समाजलाई एकजुट गराएर सिक्किमेको राज सिक्किममा स्थापित गराउने यो महत् कार्यमा हामी अगाडि बढेका छौँ। हामी भन्दैछौँ कि जुन बेलामा हाम्रो देश भारतमा विलय हुँदा जे जस्ता शर्तहरू थिए, जुन जुन शर्तहरू राखिएको थियो, ती जम्मै शर्तहरूलाई अब पुनः समीक्षा गरेर जस्तो शर्त र सन्धि अनुसार हामीलाई भारतमा विलय गराएको थियो, सिक्किमेको परिभाषाभित्र जो जो जातिहरू अङ्कित थियो ती सबैलाई, ती जातिलाई मात्रै सिक्किम सब्जेक्टले निर्धारण गरेको अधिकार प्रदान गरिनुपर्छ भनेर हामीले डिमान्ड राखेका छौँ र यो क्रान्तिलाई अगाडि बढाएका छौँ र यो क्रान्तिलाई हामी अगाडि लिएर जाँदैछौँ। यो कुनै जातको कुरा होइन, यो सिक्किमको कुरा हो, सिक्किमे एकताको कुरा हो, सिक्किमे समाजको भातृत्वको कुरा हो र हामी कुनै जात विशेषलाई अपमान गर्न चाहँदैनौँ, कुनै जात विशेषलाई हेला होचो गर्न चाहँदैनौँ, किनभने हामी सिक्किम हाम्रो घर हो र सिक्किमे हाम्रो थर हो र हामी विभिन्न उपजातमा छौँ होला, त्यो आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भाषा सबले मान्न पाउनुपर्छ, सबले त्यसलाई चाहिँ जोगाड गरेर राख्न पाउनुपर्छ। यो हाम्रो पार्टीको सिद्धान्त हो र त्यस कारणले गर्दा हामीले अनुसूचित जातिहरूलाई पनि न्याय गरेका छौँ, सबै नारीहरूलाई पनि न्याय गरेका छौँ, किनभने हामी समावेशी सिद्धान्तलाई राजनीतिको आधार मान्छौँ। कुनै पार्टीबाट आएको मान्छेलाई अर्को पार्टीमा समावेश गराउँदा त्यो समावेशी होइन, त्यस्तो समावेशी सिद्धान्त हुँदैन। समावेशी सिद्धान्त भनेको त सबलाई अधिकार सम्पन्न बनाउने, सबलाई अधिकारको बराबरीको भागीदारी गराउने सिद्धान्त समावेशी सिद्धान्त हो। त्यस कारणले गर्दा एसकेएम पार्टीले जनतालाई भ्रममा फैल्याउन, जनताको भावनालाई दोहन गर्न र सिक्किमे समाजलाई विभक्त गर्न आज जात जातको कुरा गर्दैछ र यो जात जातको कुरा गरेर सिक्किमे समाजलाई विभक्त गर्ने र सिक्किमका समाजमा चाहिँ लडाइँ एक आपसमा चलाएर बाहिरको शक्तिबाट यहाँनिर शासन गराउने कुन एउटा एकदम नराम्रो घिनलाग्दो दृष्टिकोण राखेर आज एसकेएम पार्टी अगाडि बढेको छ। यो कुरामा सिक्किमे जनताहरू एकदम सचेत रहनुपर्छ र हामीले यो किताबभित्र हामीले सबै कुराहरू भनेका छौँ। हामीले के के गर्यौँ, कुन कुन जातिलाई कस्तो कस्तो थान्कोमा राखेका छौँ, कुन कुन विषयवस्तुहरूलाई हामीले समावेश गर्यौँ र हामीले आज जति पनि घरहरू वितरण गर्दा, जति पनि हामीले सिएमआरएचएम स्किम अन्तर्गत हामीले घर बनायौँ, त्यहाँ हामीले कुनै जातको स्थितिलाई हेरेनौँ। जुन जातको मान्छे गरिब छ त्यो जातले त्यो घर पाउने, त्यहाँ जात थिएन, गरिब मान्छेले पाउँथ्यो, गरिब मान्छेले पाए सुविधाहरू सहुलियतहरू जात नहेरिकन हामीले हाम्रो पार्टीको सरकारले त्यतिखेर वितरण गरेको छ। यो तपाईँहरूले अनुभव गरेको कुरा हो। तर आज यहाँ पार्टीकरण गरिँदैछ, सहुलियत दिने कुरामा पनि पार्टीकरण गरिँदैछ, नोकरी दिने कुरामा पनि चोर दैलोबाट पार्टीकरण गरिँदैछ र हरेक ठाउँबाट हामीलाई विभक्त गराउने, हामीलाई छुट्याउने र हाम्रा भाषा, साहित्य, संस्कृतिहरूलाई खत्तम बनाउने यो काम गर्दैछ। र आज सबैका धर्महरू आज हाम्रा गोले साहब जाइरहनुहुन्छ त, प्रत्येक ठाउँमा जानुहुन्छ, प्रत्येक धर्मका संस्कृति र चाडहरूमा उहाँ पुगिरहनु भएको स्थलमा पाखण्डपूर्ण तपाईँको सोच हो। त्यस कारणले गर्दा तपाईँ सैद्धान्तिक तरिकाले आउनुहोस् हाम्रो राजनीतिक मैदानमा। सैद्धान्तिक तरिकाले तपाईँहरूसँग हामी तर्क वितर्क गर्नेछौँ र हामीले जे जति हाम्रो सरकारकालमा गरेका छौँ ती कुराहरूलाई मैले यहाँ सबै कुरा राखिनँ, तर सरसर्ती मैले एउटा हाम्रो सैद्धान्तिक पक्षलाई अगाडि बढाएको छु र यी विषयहरूमा तपाईँहरूका सुझाव, सल्लाह र आलोचना भगवानको अगाडि गएर एसकेएम पार्टीले विभिन्न बाचाहरू गरेको थियो। घोषणापत्रहरूको तपाईँहरूले देख्नु भएको छ। आज ती घोषणापत्रहरू पुरा भए? कुनै पनि पुरा भएनन्। यसको मतलब भनेको हाम्रो भगवानको अपमान हो, हाम्रो रोलु मन्दिरको अपमान हो। आज फेरि विभिन्न कुरा ढाँट्नका लागि अब भोलि 21 तारिक रोलु दिवस भनेर त्यहाँ मनाइँदैछ र अनेकौं जनताहरूलाई आश्वासन बाँडिनेछ, ढाँटिनेछ, जनतालाई गुमराह गराइनेछ र जनतालाई भ्रममा पारिनेछ र फेरि पनि हाम्रो आराध्य देवी रोलु मन्दिरको अपमान हुने हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यस्ता ढाँट, छल र जातीय प्रोपागन्डा गरेर गरिबहरूलाई विभाजन गर्ने शक्तिसँग तपाईँहरू सतर्क रहनुहोस् र एसडिएफको सिक्किम बचाउने अभियानमा, सिक्किमेहरूको अधिकारहरूलाई सुरक्षा गर्ने अभियानमा तपाईँ हामी सम्पूर्ण एकजुट भएर लागेर 2024 को चुनावमा सत्य र साँचो राजनीतिक पार्टीलाई मतदान गरेर जनताले विजय गराउने उद्घोषसहित तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।